आराम हुनुहुन्छ सर?
हजुर, ठिक छ।
त अब वित्तशास्त्रको विद्यार्थी पनि, पढाउनु पनि हुन्छ, एउटा अब प्राइभेट कलेजको एमबिएको डाइरेक्टर भएर काम पनि गरिसक्नु भएको भनेपछि अहिले देशको वित्तीय अवस्था कस्तो छ, कसरी अध्ययन गरिराख्नु भएको छ?
हजुर हजुर। अब अहिलेको अवस्था ठ्याक्कै भन्ने हो भने तपाईँको कस्तो छ भने राम्रो भनौँ भने जतैततै निराशा छ होइन, अनि तपाईँको लगानी छैन, रोजगारी छैन होइन, अब युवाहरू पलायन छ र वित्तीय अवस्था पनि कस्तो छ भने कम्पनीहरूको वित्तीय अवस्था पनि एकदम नाजुक छ होइन।
हो
अब भनौँ न, अब नराम्रो भनौँ भने चाहिँ अब यो सिस्टममा तपाईँको लिक्विडिटी एकदमै हाई छ, रेमिटेन्स बढेको बढेछ होइन।
रहेछ, हो बढेको छ,
त्यस्तै तपाईँको अब यो सबै किसिमले इन्फ्लेसन तपाईँको हेर्नुहोस् न, यो मलाई लाग्छ वर्षौँदेखि दशौँ को सबभन्दा लोएस्ट पोइन्टमा छ।
घटेको छ, हो। महँगीको मारमा भएका जनता अहिले चाहिँ राहत पाएको जस्तो देखिएको छ त्यो।
ब्याजदर एकदम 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 तपाईँको अब हेर्नु न, इन्फ्लेसन 2% भन्दा तल झरिसकेको छ होइन।
भर्खरको राष्ट्र ब्याङ्कको तथ्याङ्क हेर्ने हो भने त केहीमा त नेगेटिभ पनि देखाएको छ। हो,
त्यही त। अनि त्यस्तै ब्याजदर हेर्नुहोस्, यति तल ब्याजदर छ, यति राम्रो तपाईँको लगानी मैत्री वातावरण जस्तो छ होइन। भन लगानी मैत्री इन the sense कि तपाईँको एभाइलेबिलिटी अफ the लिक्विडिटीमा होइन। त्यसकारण चाहिँ अब अहिलेको अवस्था हेर्नुहुन्छ भने ठ्याक्कै एकदम लिक्विडिटी एकदमै धेरै भएको, अल्पकालमा तपाईँको सबै इन्डिकेटरहरू राम्रा छन्, त्यो हुँदाहुँदै पनि होइन अब ग्रोथ चाहिँ हुन नसकेको, वृद्धि चाहिँ हुन नसकेको होइन, लगानी हुन नसकेको र अनि लगानीकर्ताहरूको जुन आत्मविश्वास छ, लगानी गर्ने जुन आत्मविश्वास छ, त्यो चाहिँ एकदमै तल झरेको अवस्था चाहिँ देखिन्छ।
हजुर। मन्दीको बेला चाहिँ न्यूनतम बिन्दुमा जाँदा यस्तै किसिमको लक्षण देखिन्छ भन्छ नि, त्यही लक्षण त होइन कतै यहाँबाट फेरि बाउन्स ब्याक हुने लक्षण त होइन।
अब बाउन्स ब्याक हुन सक्छ अब, तर यसको लागि चाहिँ के छ भने स्थिरता चाहिँ चाहिन्छ, जस्तो राजनीतिक स्थिरता, नीतिगत स्थिरता होइन।
हो,
अब यी कुराहरू चाहिँ नभएपछि बाउन्स ब्याक हुन गाह्रो छ। नत्र भने अहिलेको वास्तवमा हेर्नुहुन्छ भनेपछि अहिले एकदमै नैराश्यता होइन, त्यसले गर्दाखेरि चाहिँ एकदम लिक्विडिटीको प्रचुरता होइन। अब हेर्नुहोस् न, तपाईँको अहिले पनि लगभग लगभग 10 भनौँ न 10 खर्ब जति पैसा सजिलैसँग तपाईँको लगानी योग्य पैसा छ अहिले होइन।
छ ब्याङ्कमा छ, दिनुहोस्,
अब ब्याङ्कमा त्यत्तिकै थुप्रेर बसेको छ, ब्याङ्कको काम त पैसा थुपार्ने मात्रै होइन नि त। त्यसकारण यो सबै कुराहरू हेर्नु, ब्याजदर एकदमै तल छ होइन।
लगानी लगाउनु पर्ने हो, छ,
त्यसकारण यो सबै हेर्ने हो भनेपछि अलिकता नैराश्यता र लगानी गर्न चाहिँ अनुत्सुकता होइन ले गर्दाखेरि चाहिँ अब ओभरअल मान्छेको कन्जम्सन पनि, डिमान्ड पनि घटेको हेर्नुहोस् न, इम्पोर्टै घटिरहेछ होइन।
हजुर,
अनि त्यसले गर्दाखेरि अब एकातिर के छ भने हामी अब भनौँ न 16.5-17 महिनाको लागि खाद्यान्न भनौँ न आयात धान्ने स्थितिमा छौँ होइन।
आयात धान्न सक्ने
भने अर्कोतिर चाहिँ अब आर्थिक विकास चाहिँ एकदमै अब यो जेनजीको भनौँ न आन्दोलनपछि त मलाई लाग्छ अब अहिलेको अवस्थामा त आर्थिक वृद्धि अब नेगेटिभ नै हुने हो कि भन्ने किसिमको पनि होइन, त्यही त भने त्यो पनि हुनसक्छ भन्ने किसिमको छ।
हो भन्ने धेरैको अहिले आकलन छ, त्यो
त्यसले गर्दा अब एकदमै भनौँ न अब एकदम फन्डामेन्टल चेन्जहरू नआउन्जेलसम्म चाहिँ यही हुन्छ भन्ने चाहिँ अवस्था चाहिँ छैन।
यही नै हुन्छ भन्न सक्ने अवस्था छैन।
हजुर हजुर।
अहिलेको जुन नैराश्यता छ सर, यसले कहाँ कहाँ असर पारेको छ?
यसले त हरेक सेक्टरमा असर पारेको छ। यसले तपाईँको सबैभन्दा ठुलो असर भनेको लगानीमा होइन, जस्तो वैदेशिक लगानी त भयो नै भयो होइन, नेपालीहरूले पनि नेपालमै लगानी गर्ने मनस्थितिमा अहिले छैन हेर्नुहोस् होइन।
हजुर,
अनि सबभन्दा ठुलो असर त्यही हो। र दोस्रो अब यसको भनेको डेफिनेटली तपाईँको अब युवाहरूमा एउटा नैराश्यता आएपछि विदेश पलायनको डेफिनेटली त्यो कुरा आउँछ होइन, जसले गर्दाखेरि हामीले स्किल मेन पावर नपाउने भोलि गएर होइन। र अनि अब उद्योग धन्दाहरूमा लगानी कसैले नगर्ने, किनकि उद्योग धन्दा भनेको त लङ टर्ममा रिटर्न दिने कुरा हो होइन।
हो
सर्ट टर्म मात्रै हेर्ने, सही जहाँ पनि सर्ट टर्म मात्रै हेर्ने खालको माहौललाई वृद्धि गर्ने होइन। त्यस कारण यी कुराहरूले गर्दाखेरि चाहिँ मलाई लाग्छ हरेक क्षेत्रमा होइन, तपाईँको रोजगारी अनि त्यस्तै उद्योग होइन, व्यवसाय होइन, अनि शिक्षा, स्वास्थ्य लगायत सम्पूर्ण क्षेत्रमा तपाईँको इभन सुशासनले पनि भइहाल्यो होइन, राजनीति सबै ठाउँमा चाहिँ यसको असर चाहिँ पर्छ जस्तो लाग्छ।
सर।